Welcome back to my channel. आज के यसो के दिनभरि धेरै ट्राभल गरेर यसो धेरै नै थकान लागेको छ, आएर खानासाना खाएर एकछिन भ्लग एडिट गरेर एकछिन धेरै चाहिँ राम्ररी एडिट गरेको छैन। त्यहाँदेखि कसो टाइम अलिक टाइमको नभएर अनि राति काम भएपछि अलिक सुत्नुपर्छ क्या मलाई, सुतेन भने गाह्रो हुन्छ। त्यही भएर चाहिँ धेरै होइन, ठिक ठिकै एडिट गरेर अनि यसो हालिदिएको। अब बिस्तारै बिस्तारै बानी बस्दै जान्छ, एडिटिङहरू नि सिक्दै जान्छु। अब हेरौँ के कसो हुन्छ। अनि आज नि मेरो काम छ, आज चाहिँ यसो रातिको 10 बजे बिहानको 7 बजे काम हुन्छ, त्यसमा के ब्रेक हुन्छ 1 घन्टा जति। काम ठिकै छ। अनि के भन्छ, अनि हजुरहरूलाई मेरो भ्लग कस्तो लागिरहेछ यसो लाइक कमेन्टहरू गर्दै गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला के कस्तो छ। मेरो रुममा कस्तो गर्मी के, बाहिर त क्या चिसो छ अहिले, टी सर्टमा त लगाएर थिएँ। अब त्यहाँदेखि काममा खासै चिसो हुँदैन, एसी चलिरहन्छ, नर्मल टेम्परेचर नै हुन्छ कि। अब एकछिन बाहिर रोडसम्म हिँड्ने मात्र हो, रोड हिँड्ने बेलासम्म मात्र हो अलिअलि चिसो हुने। अहिलेको टेम्परेचर त ठिकै छ, 12 डिग्री रहेछ क्या आजको टेम्परेचर त। अहिले चाहिँ 12 डिग्री छ भनेपछि चिसो हुन्छ अलिअलि। अब आजको नि काम, राति काम त खासै त्यस्तो गाह्रो पनि हुँदैन क्या, मैले काम गर्ने 7-इलेभनमा, तर म कामभित्रको चाहिँ अपलोड गर्दिनँ, I don't like. अब हेर्दैछौँ। अनि राति यही एउटा मा कस्तो उज्यालो त गरो छ नि, त्यही गरो गर्दै देखिरहेको अरे। अनि यसो कुन टपिकमा यसो भ्लग चाहियो भने भन्नु होला, कमेन्ट गर्नु होला, यसो बनाउनु तयारी रेडी गर्छु। अनि मेरो यसो अब कतिको ट्रेन छ, कसो आँखा 34को ट्रेन रहेछ क्या मेरो। अब सायद अहिले भर्खर ट्रेन गएछ एउटा। दिनभरिको थकान यस्तै छ। काममा यता छुट्टी लिनु पनि कति एक महिना अगाडि भन्नुपर्छ क्या, धेरै छिटो भन्नु मिल्दैन। ट्रेन छुट्दिएर भने भर्खर ट्रेन गयो क्या, कस्तो ट्रेन छुट्दिएर अलिकति ढिलो भएछ क्या, केही छैन। अर्को ट्रेन भ्याउँछ, अर्को ट्रेन भएर पनि काममा धेरै होइन, 2-4 मिनट अगाडि पुगिन्छ। खासमा हाम्रो पसलमा 5 मिनट अगाडि पुग्नुपर्ने हो, तर म चाहिँ यसो गिरी गिरी के अरे एक्ज्याक्ट टाइममा पुग्यो भने के हुँदैन, 1-2 मिनट ढिला भयो भने यहाँ केही भन्दैन। हाम्रो त्यता ठिकै छ, खासै त्यस्तो केही छैन।
まもなく 1 番線に折 り 返し各駅停車海老名行きが8両編成で到着します。ドアから離れてお待ちください。
यो चाहिँ ट्रेन आउने अनाउन्स भइरहेको कि, अनि ट्रेन आएपछि यता यता यो प्लिक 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 बल्छ कि। ट्रेन चढिसकेँ, अब त होइन कति 5 मिनटपछि हिँड्छ क्या अहिले। यता ट्रेनको ग्याप कति 7 मिनटको ग्याप हुन्छ क्या यहाँ। अनि उता चाहिँ हाम्रो एकी master, station master
1 番線は各 駅停車海老名行きです。発車までしばらくお待ちください。
नै छ क्या गाइस। अब नेक्स्ट विकदेखि मेरो काम नै घट्ने भयो क्या। अब यताको भिजा नि अलिकति धेरै नै स्ट्रिक्ट हुन थालेछ क्या। अब यताको नयाँ अलिकति प्राइम मिनिस्टर चेन्ज भएपछि अनि अलिकति स्ट्रिक्ट रुलहरूमा धेरै नै चेन्ज भएर अनि इमिग्रेसनले पनि अलिक धेरै नै कडाइ गरिरहेको छ क्या अहिले। नेपाल पठाउने धेरै नै छिटो छिटो कार्यक्रम भइरहेको क्या यता। अनि के भन्छ, मेरो चाहिँ पहिला ठिक ठिकै काम गर्थेँ, जस आफूलाई पुग्थ्यो, तर अहिलेको यसो कामले गर्दा अलि पुग्दैन जस्तो लागिरहेको छ कि, यसो 50-60 हजार रुपियाँ कति कम हुन्छ कि जस्तो लाग्यो कि। काम पनि घट्यो। अनि यता ह्यान्ड क्यास पनि टोकियोमा खासै पाउँदैन कि, अब कनेक्सन छ भने चाहिँ पाउँछ होला, आफ्नो त connection छैन, त्यही भएर पाउँदैन कि यता।
1 番 線は 各駅停 車海老名行きです。
अब जता गयो नि एक्लै हो,
発車までしばらくお待ちください。
साथीहरू छ तर साथीहरू पनि यस्तो के अब सबैकै ठाउँ फरक फरक छ कि मेरो त, अनि उता उता छ, त्यही भएर अनि अब उनीहरूले भन्ने ठाउँमा म टाढा पर्छ कि मलाई काम गर्न जान, त्यो भएर अलिक मिल्दैन।
Bound for
अब रुम सर्न पनि यति गाह्रो छ कि यहाँ रुम सर्नु पनि, यहाँ रुम सरेको पनि कति पैसा लाग्छ। फेरि अर्को नयाँ रुम लिँदा पनि यहाँ कि मनी डिपोजिट के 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 तिर्नुपर्छ क्या। अनि क्लिनेसको इन्सुरेन्सको यता गर्दा 1-2 लाख यतिकै जान्छ क्या। फेरि रुम छोड्दा पनि पैसा लाग्छ, नयाँ रुम लिँदा पनि पैसा लाग्छ क्या। फेरि यहाँ त हाम्रो नेपाल जस्तो होइन कि गयो यसो रुम हेऱ्यो ओके भएपछि होइन, यहाँ त रुम हेरेर पनि बुक गर्नुपर्छ। यति दिनदेखि म बस्छु भनेर यति कन्ट्याक्ट लगभग कन्ट्याक्ट 6 महिनादेखि, तर अहिले चाहिँ प्रायः 2 वर्ष गर्दैछ कन्ट्याक्ट। न त 2 वर्ष कन्ट्याक्ट गरे पनि 1 वर्षसम्म चाहिँ बस्यो, त्यसपछि छोडे पनि छोडेपछि के पैसा सैसा तिर्नु पर्दैन। मेरो चाहिँ अलिक रुम नि त्यस्तै छ 1 वर्ष, तर मेरो लगभग अब 1.5 वर्ष 1.5 वर्ष भइसक्यो क्या त।
この電車は巣鴨、大手町、日比谷、目黒方面、東急線、相鉄 線 直通、 海老名行きです。
अनि हेरौँ अब कलेज सकेपछि अब के हुन्छ, वर्किङमा जाने हो कि ट्रान्सफर लिने हो कि अर्को युनिभर्सिटीमा थाहा छैन।
This train is bound for Ebina.
कस्तो अहिले पनि कन्फ्युजमा छु कि भिसा दिन्छ कि दिँदैन, त्यो त प्रब्लममा चाहिँ छँदैछ।
1番線は各駅停車、海老名行きです。発車までしばらくお待ちください。
ल गाइस, अब यसो काम ट्रेन चलेपछि काम जानुभन्दा अलिकति अगाडि यसो सर्ट क्लिप बनाउँछु, त्यसपछि भोलि एकैचोटि क्लिप बनाएर भोलि अपलोड गर्छु, भोलि हेर्नु होला। म ठ्याक्क 20 मिनट ट्रेनमा चढेर काममा अब 2 मिनटपछि काममा पुग्न लागिसकेँ। अनि आज हजुरलाई देखाउँछु के हुन्छ, मैले काम गर्ने ठाउँमा कस्ता कस्ता सामानहरू हुन्छ त्यसको बारेमा मात्र देखाउँछु। र फ्रन्ट क्यामेरा होइन ब्याक क्यामेराबाट। See you guys in some hour. यस्तो हुन्छ के, यसो चक्लेटहरूको यो लाइन भयो होइन, यो पुरै चक्लेटहरू हो क्या। अनि यो चाहिँ गमीवाला चक्लेट भन्छ क्या यसलाई। यो चाहिँ अलि गुलियो खानेकुराहरू डेजर्टतिर भयो कि यो। अनि यो चाहिँ दहीको लाइन, दहीमा पनि धेरै धेरै फ्लेभर भएको चाहिँ करी टाइपहरू छ होइन, अरू अरू धेरै धेरै छ, नेपालीमा एक्सप्लेन गर्नु छ। यो चाहिँ भात हो क्या, प्याक भएको भात बनाएको हुन्छ कि अलरेडी बनेको हुन्छ त्यो प्याक। यो स्यान्डविच भयो, यहाँ हटडगहरू हुन्छ होइन, यो चाहिँ अलिक खानातिर भयो होइन। यो भातहरू यो सबै यहाँ लगभग यहाँ यो पाउनेहरू लगभग योहरू प्रायः यहाँ भएको चाहिँ गाईको र पोर्क हुन्छ क्या, चिकनवाला नि हुन्छ तर खासै चिकनको धेरै हुँदैन। यो चाहिँ ओनिगिरी राइस बल भन्छ क्या ओनिगिरीलाई। यो चाहिँ सुप भयो है, यो सुप। यो चाहिँ अलि उदोन रामेन टाइप पास उदोन रामेनहरू हो यो त। यो नि सब प्याक हुन्छ। नर्मल लाइफमा युज हुने अलिकति मरमसला, ड्रेसिङहरू अनि तेलहरू, अलि यो पेस्टहरू हुन्छ कि यो अदुवा लसुन के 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 पेस्ट छ कि यो मेयोनेज, केचप, यो अलिअलि धेरै नाम छ, सोया ससहरू, तेलहरू नै हुन्छ कि यहाँ नुन चिनी धरी पनि छ यहाँ। अलिकति यो प्रोटिन जिम जानेहरूलाई। अनि यो चाहिँ नर्मल पास्ताहरू भयो कि। अनि यो चाहिँ ग्रेटिनहरू टाइपको, यो पनि सब प्याक आइटम नै हुन्छ कि यहाँ पनि। यो माछाहरू, यो चाहिँ माछाहरूको लाइन हो। के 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 हुन्छ यहाँ, अति थरी थरीको हुन्छ। यो चिजको लाइन, यो प्रोटिन बारहरू के के प्रोटिन होइन टोफु बारहरू के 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 के। यो चाहिँ स्यालाड। अनि यो चाहिँ यसो चखना भन्छ यसलाई, चखना जस्तै भनौँ। यो चाहिँ रक्सीहरूको, अनि रक्सीहरू सबै। यो बियर टाइप बियरहरू भयो कि योहरू चाहिँ, यो नि बियर हो। आइसक्रिमहरूको टाइपमा यहाँ चाहिँ अलि आइसक्रिमहरू, टी, स्मुजीहरूको होइन। अनि यो आइसहरू भयो, प्याक फुडहरू हो। यसमा पनि थरी थरी पास्ताहरू के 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 हुन्छ कि यहाँ नि। तर भुटेको भात के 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 मोमो टाइप। अनि यो अक्टोपसहरूको त्यो ताकोयाकी भन्छ, उदोनहरू, यो तरकारीहरू पनि हुन्छ कि यहाँ। सागहरू भयो, अलिअलि हुन्छ तरकारीहरू पनि हुन्छ। आइसक्रिमहरू भयो। अब यो आइसक्रिम अझै सकेको रहेछ क्या, अब बिहान आउँछ अलिअलि। यो चाहिँ कफीहरू, कफी, आइस कफीहरूको यो कपहरू। यो पनि रक्सीहरूको लाइन। यहाँको यो ज्याक डेनियल यहाँ यतिमा छ। यो 700 एमएलको ज्याक डेनियल यति छ। यो जापानिज रक्सीहरू, यो चाहिँ तलको, यो नि सब जापानिज रक्सी हो। यो नि जापानिज रक्सीहरू हो। यो पनि जापानिज रक्सी हो। यताको लगभग जापानिज रक्सीहरू हो। अनि यहाँ चाहिँ प्याक ड्रिङ्कहरू हुन्छ, दुधहरूदेखि लिएर हरेक कुरा, जुसहरू सब हुन्छ क्या, प्रोटिन। अनि यो चाहिँ कफीको नि थरी थरी हुन्छ, कफी, टीहरू, can coffee, योहरू सब पानी हुन्छ। यो ग्रिन टीहरूको, यो सबै टीहरू मात्र हो, यो सबै थरी थरी green tea, oolong tea, jasmine tea, rooibos tea, lemon grass tea, के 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 के। यो चाहिँ इनर्जी ड्रिङ्क एरिया हो। यो नि जुसहरू फेरि कोको कोलाको, यो सब जुसहरू छ। यता नि यो जुसहरू नै भयो, जुस, टीहरू। अनि यो चाहिँ बियर, इनर्जीहरू होइन, इनर्जी ड्रिङ्कहरू योहरू। यो इनर्जी ड्रिङ्कहरू अलि मेडिसिन टाइप जस्तो हो क्या। अनि यहाँ अलिकति चेस नर्मल लाइफमा युज हुने सामानहरू, स्याम्पूहरू, बडी लोसनहरू, टावलधरि पनि पाउँछ क्या त। अनि यो टोइलेट बाथरुमहरूको यसो कपडा सपडा धुने हरेक कुरा हुन्छ क्या त। योहरू पनि जस्ट नर्मल भनौँ, किचनमा युज हुने सामानहरू पनि हुन्छ। यसो भोजहरूमा यसो नर्मल पिकनिक टाइप भयो, सानोतिनो भयो भने त्यसको नि हुन्छ हरेक सामान। मेसिन यहाँहरू चाहिँ प्रिन्टहरू गर्नु मिल्छ, फोटोहरू नि प्रिन्ट गर्नु मिल्छ यहाँ आफूले मोबाइलबाट या यता उता गर्नु नि मिल्छ। यहाँ चाहिँ यो बुकहरू, म्यागजिन, सब म्यागजिनहरू हो क्या। नुडलको सेक्सन हो। नेपालीहरूले धेरै फेमस भनेको, नेपालीहरू खाने भनेको यो हो सबसे धेरै सिन रामेन सामानहरू नि हुन्छ। यस्तै छ, अलि जेल सेल मजा सोजा नि हुन्छ अलिकति। अनि त यो डिक्सनरी सामानहरू हुन्छ नर्मल लाइफमा चाहिने। अनि यहाँ चाहिँ यही अनि एप्पलहरूको अलिअलि सामान, केबल, मोबाइलहरू चाहिँ, मोबाइलहरूमा यस्तो चाहिँ पावर ब्याङ्कहरू, अलि लाइटरहरू। यो चाहिँ अलिकति यहाँ मात्र हो, अलि सपिङ। अनि यो चाहिँ यसो कुकीहरू, यस्तो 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 भनौँ न हुन्छ। गाइस, मेरो त कस्तो निन्द्रा लागिसकेको छ अति नै। अब रुम गएर यसो खाजासाजा खाएर एक निन्द्रा सुतेर फेरि खाना बनाएर फेरि एक निन्द्रा सुतेर अनि काममा जान्छ। अनि भोलि चाहिँ मेरो अब वर्किङ यहाँ लाग्छ लाग्दैन, फिक्स छैन कि, अहिले भिजा त अति नै स्ट्रिक्ट छ क्या। अनि त्यही भएर मैले चाहिँ भोलि मेरो ओपन क्याम्पस छ, त्यही अर्को कलेजमा ट्रान्सफर लिन, युनिभर्सिटीमा ट्रान्सफर लिनुको लागि भोलि ओपन क्याम्पस जान्छ। अनि बुझ्नु छ क्या के कस्तो हुन्छ भनेर।
भोलि अलि धेरै नै बिजी हुन्छ जस्तो लागिरहेछ मलाई। अरू केही होइन, अब यो काम नि एक हप्ता लास्ट छ, त्यसपछि यो काम नि सक्यो। केमा उनीहरूले के अरे भाषा एन सानसम्म चाहिँ छ भने चाहिँ के अरे आरबाइट चाहिँ लगाउन मिल्छ है। मेरो साथीले, म्यानमारको साथीले काम गर्छ क्या अहिले त्यस्तैमा, अनि त्यही भएर उसको वर्किङ पनि त्यसमै पाइसक्यो क्या अहिले। अनि अहिले इन्टर्नसिप पनि त्यहीँ गर्दैछ क्या। अनि त्यसमा चाहिँ कामहरू यसो कसलाई चाहियो भने ओके, त्यहाँ चाहिँ काम मस्तले पाउँछ। ल गाइज, खबर गर्नु होला कसैले चाहियो भने यसो कमेन्ट हानिदिनु होला, सकेसम्म रिप्लाई गरिदिन्छु। अन्त फेसबुकमा मेसेज गरे पनि भयो। एन सानसम्म है कम्तीमा, N4 र एन अलि भर्खर आएकोलाई चाहिँ अलि लिँदैन, अलि बुझ्दैन, त्यही भएर। स्ट्यान्डबाट झरेर अब धेरै छैन, 3-4 मिनट हिँडेर अब रुम पुगिन्छ। माकेसम्म चढायो साइकल, चढायो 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 चढायो। ल गाइज, आजको ब्लग यहीँसम्म।